हजुर, कसको नाममा? म्यामको नाम निक्की हो?
निकी।
निक्की हो म्यामको नाम? तपाईँको नाम निक्की हो?
निकी।
निक्की। म्यामको रोल चाहिँ के त फिल्ममा?
के होला त्यस्तो फिल्म हेरेन,
बिर्से। हजुर,
यो भाइले थाहा पाएर पनि नथाहा पाएर जस्तो गरिरहेको रहेछ। कोही चाहिँ एक्टर हुनुपर्ने हो। राजेश के भन्नुहुन्छ नि?
भेरी गुड, भेरी खतरा एक्टिङ, मन पर्यो। पार्ट टू, पार्ट टू चाहियो।
अलि इन्टरमिसनको ब्रेक अलि पुगेन कि, आउँदाखेरि त सुरु भइसकेको छ फिल्म।
इन्टरमिसन छोटो, इन्टरमिसन चाहिँ छोटो भयो।
हामी लिन गएको त्यहाँ सुरु भइसकेको छ कि, तर राम्रो मुभी, राम्रो। ऊ हेर्नु त, उसको तपाईँको बिग फ्यान हो। लास्टमा यति कुरा गर्छ नि, यति कुरा गर्छ।
अस्ति भेटेको याद छ हजुरलाई? एकदमै राम्रो, एकदमै दामी लाग्यो मलाई। मलाई सबैकोले राम्रो लाग्यो, तर म्यामको चाहिँ म एकदम बिगेस्ट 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 फ्यान हो।
अब
मुभी चाहिँ एकदम हाम्रो लागि चाहिँ एकदम राम्रो भयो, एकदमै बेस्ट छ, त्यति नै।
जय राजा राम, जय राजा राम।
क्यारेक्टरको कुरा गरौँ न।
हजुर, क्यारेक्टर जस्तो अब के अरे हामीले अर्काको देखासेखी गर्नु भएन। जुन अब हामीले जुन परिस्थितिमा हामी हाम्रो जति जे छ हामी त्यसमै चल्नु पऱ्यो, हिँड्नु पऱ्यो। जुन अब के अरे अरूले साथीभाइले यस्तो गर्यो भन्दैमा हामीले त्यो गर्नु भएन। आफूले आफ्नो सोचेर बुझेर जे होस् आफ्नो जस्तो जुन स्थिति परिस्थिति छ त्यसमै चल्नु पऱ्यो। अर्काको देखासेखी गर्नु भएन भन्ने कुरा पनि हामीले यो मुभीबाट एउटा सिक्यौँ, त्यति नै।
फिल्मको स्टार्टिङ चाहिँ होइन अलिक स्लो नै थियो। अनि अब सुरुमा त्यो हाम्रो उहाँ एक्टरको नाम थाहा भएन होइन, अर्को सेकेन्ड लिड एक्टरको उहाँको चाहिँ लाइनहरू अलिक धेरै नै त्यो अनरियलिस्टिक भयो क्या, त्यो स्क्रिप्ट पनि धेरै कमजोर थियो स्क्रिप्ट है। अनि अरू भनेको अब हामीलाई रमाइलो लाग्यो भने इन्टरमिसन पछि मात्र हो होइन फिल्मको। अरू अब राजेश हमालज्यूको उहाँको चाहिँ एक्टिङले नै बचाएको हो फिल्मलाई। अरू चाहिँ अब त्यस्तै ठिकै छ भनौँ। अरू चाहिँ
नरसिंहलाई राजेश हमालले बचाएको यो।
हजुर, उहाँले बचाएको हो यो त। अरू एक्टरको त खासै त्यो
के भन्नुहुन्छ राजेश हमाललाई?
उहाँको अब के भन्नु, उहाँलाई यसरी फिल्ममा देखिरहन पाऊँ होइन, अब यसै अरू उहाँको डायलगहरू सुनिरहन पाऊँ, त्यही नै भन्न चाहन्छु।
तपाईँ कस्तो लाग्यो
फिल्म ठिकै थियो, बट फिल्म अब यस्तो भन्न त अब एकदम मिहिनेत लगाएर बनाएको हुन्छ मान्छेहरूले फिल्म होइन, यसै सिधै भन्नु त, तर फिल्म चाहिँ राम्रो थिएन क्या। फिल्म अलिक अहिलेको अडियन्सहरूले के मागिरहेको छ त्यस्तो खालको बनाउनुपर्छ, जस्तै उनको स्वेटर भयो त्यस्तो खालको फिल्महरू बनाउनुपर्छ। यो ठिक छ होइन, राजेश हमालको राम्रो कमब्याक हो, तर फिल्म एक हप्ता हो, एक हप्तापछि तपाईँ नि हुनु हुँदैन यहाँनिर, हामी नि हुँदैनौँ क्या, चल्दैन। म आफै पैसा तिरेर त हेर्दिनँ थिएँ, यो कलेजले तिरेर मात्रै हो।
मुभी अब राम्रो त राम्रै हो, त्यो कुनै कुनै सिन चाहिँ मलाई त्यो अलिक चित्त बुझेन क्या, त्यो गोली हान्दा नमर्ने छ नि, त्यो चाहिँ अलिक चित्त बुझेन, त्यो हमर हान्दा नमर्ने अलिक त्यो
स्पेसल इफेक्टहरू भएन यो फिल्ममा है, धेरै धेरै नै कमजोर छ।
म त थाहा नै भएन कमेडी हो कि रनी मुभी हो के हो। मजा चाहिँ आयो, मजा चाहिँ आयो।
राम्रै लाग्यो, एकदम मजाको फिल्म थियो। हजुर, मजाको। हजुर, हिरोलाई मन पर्यो।
मन पर्नेले हुटिङ गर्ने। ल फिल्म म 3 2 1 भन्छु। 3 2 1। राजेश हमालको नाममा हुटिङ गरिदिए, राजेशको नाममा। 3 2 1। ओके, राजेश हमालको हे भन्ने कि नभन्ने? ओके, म 3 2 1 भन्छु। 3 2 1, कम अन। के याद, राजेश हमालको डायलग याद छ? ओके, राजेश हमालको डायलग भन्नु।
मैले भन्छु।
गर्लफ्रेन्डसँग डराएको हो?
डराउनै पर्यो।
गर्लफ्रेन्डले कुर्सी
गर्लफ्रेन्डै छैन।
हुँदैन अब।
होइन,
तपाईँ I love you Sanisha भन्ने कि I love you Sanisha दिदी भन्ने?
होइन, म त I love you Rajesh Hamal भन्ने हो।